नमस्कार, लर्न विथ अनितामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनिता। आज चाहिँ मैले मेरो एक्सर्साइज लिएर आएको छु। म चाहिँ मेरो आफ्नो हेल्थ चाहिँ राम्रो नभएको कारणले आफ्नो कामहरू छोडेर मैले घरमै बसिरहेको छु। त्यही भएर एक्सर्साइज यति इम्पोर्टेन्ट छ हाम्रो लाइफमा। हेल्थ is wealth होइन, हाम्रो स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा रहेछ। त्यही भएर थोरै थोरै एक्सर्साइजहरू राखेको छु हजुरहरूको लागि। हजुरहरूले पनि आफ्नो डेली रुटिनमा आफ्नो एक्सर्साइजहरू यही हेरेर गर्न सक्नुहुन्छ। मैले चाहिँ सबै चाहिँ राखेको छैन अनि मेरो काउन्टिङहरू पनि सबै उ छैन। मैले राखेको एक्सर्साइजहरू हजुरहरूलाई देखाउनको लागि मात्र मैले थोरै थोरै गरेको छु। यो एक्सर्साइजहरू चाहिँ म सेयर गर्दैछु। मैले राखेको एक्सर्साइज चाहिँ हजुरहरूले होल्ड गर्नुपर्ने एक्सर्साइज चाहिँ 10 सेकेन्ड काउन्ट गरेर 1 2 3 4 5 6 7 8 9 10। जस्तै कुनै कुनै होल्ड गर्नुपर्ने एक्सर्साइजहरू चाहिँ 10 काउन्ट गरेर त्यसरी गर्नु होला होइन। अनि रिपिट रिपिट गर्नु होला हजुरहरूले। अनि अरू चाहिँ हजुरहरूको आफ्नो इच्छाले गर्नु होला, कतिसम्म हजुरहरूले गर्न सक्नुहुन्छ। मैले चाहिँ हजुरहरूलाई देखाउनको लागि मात्र मैले यो भिडियो रेकर्ड गर्नको लागि मात्र मैले एक्सर्साइज त्यसो गरिरहेको छु है। हजुरहरूले चाहिँ अनि आफ्नो रेस्पिरेसनमा पनि ध्यान दिनुहोला भन्दै म हजुरहरूलाई मेरो आजको एक्सर्साइजहरू हजुरहरूलाई सेयर गर्दैछु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ भनेर, र मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब म सुरु गर्दैछु है। मेरो चाहिँ साइटिका छ है, साइटिका छ मेरो प्रब्लम चाहिँ। साइटिका भनेको चाहिँ के भन्दा लेफ्ट साइडको पछाडि कम्मरमा चाहिँ हड्डी, कुरकुरे हड्डी बढेर हाम्रो मेन नसा चाहिँ ब्लक गर्नुलाई साइटिका, त्यसलाई चाहिँ साइटिका भन्छ। मलाई यो भएको चाहिँ 7-8 वर्ष, म 7 वर्ष अगाडि चेकअप गर्न जाँदाखेरि एमआरआई गरेर हेर्दाखेरि मेरो टोटल्ली नसा ब्लक भएर मेरो खुट्टा पनि नचल्ने भइसकेको थियो। अनि त्यसपछि चाहिँ मलाई डक्टरले अपरेसन भनेको थियो, तुरुन्तै अपरेसन गर्नु भनेको थियो। अनि त्यतिखेर चाहिँ मसँग जोस जाँगर अलि थियो, पेलेरै हिँड्यो। मैले अपरेसन गरिनँ, थेरापीहरू गरेँ, घरमा मेसिनहरू ल्याएँ, थेरापी मेसिन पनि घरमै ल्याएँ, थेरापीहरू गरेँ। अनि जोस जाँगर थियो, काममा व्यस्त थिएँ म, एकदम वर्किङ वुमेन थिएँ होइन। अनि आफ्नो काम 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 भनेर सधैँ काममा मात्रै व्यस्त भइरहेँ। मैले मेरो बडीलाई चाहिँ केयरै गर्न सकेन। एकदम मेरो एकदमै धेरै ब्लक थियो त्यतिखेर नसा होइन, त्यतिखेर मैले केयर गर्नुपर्ने। अब म होइन, म काम गर्छु, म सक्छु भनेर मेरो बडीले त्यस्तो भनेर मैले काम गरेँ पेलेर। त्यतिखेरदेखि नै मैले केयरलेस गरेँ कि मेरो बडीलाई। अनि घरमा पनि अब बिहान उठेदेखि त्यही हो हाम्रो होइन काम, अनि बेलुका पनि त्यति नै काम। अब बिहान बेलुका दिउँसो बाहिरको काम घरभित्रको काम भएपछि त मलाई एकदम लोड भयो, एकदम मेरो हेल्थ नै ठिक थिएन। अनि अहिले चाहिँ मैले सकिनँ क्या, मलाई धेरै गाह्रो भएर मैले मेरो आफ्नो कामै छोडेर मैले अहिले घरमा बसेको छु। मेरो ट्रिटमेन्टहरू मैले गरिरहेको छु। अनि यो एक्सर्साइज चाहिँ हामीलाई एकदम जरुरी छ, त्यही भएर मेरो जस्तै समस्या नआओस् भनेर हजुरहरूको लागि मैले आज यो सेयरिङ गरेको है। सबैजनाले राम्रो राम्रो कमेन्ट गरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। किन भन्दा मैले चाहिँ हजुरहरूलाई पनि केही जानकारी होस् भनेर सेयरिङ गरेको है। खासै मैले सेयरिङ गर्नु आवश्यक त थिएन होला सायद, तर म जस्तै पीडित हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ लर्न होस् होइन, एक्सर्साइज गर्नको लागि, आफ्नो हेल्थको लागि होइन। अब कतिजना धेरै, अहिले त धेरैजना मान्छेहरू वर्किङ हो नि त, जब गर्नुहुन्छ नि त, अनि आफ्नो बडीलाई केयर गर्न सक्नुहुन्न। त्यही भएर म त 1 घन्टा 1 आवर गर्छु होइन, तर अब काम गर्नुहुन्छ हजुरहरू भने हजुरहरूले कम्तीमा 15 मिनट, 20 मिनट, 25 मिनट चाहिँ आफ्नो बडीलाई केयर गर्नु होला भन्न चाहन्छु। किन भन्दा स्वास्थ्य नै एकदम धेरै ठुलो कुरा रहेछ क्या। म पनि अहिले केही वर्ष काम गर्न सकेको भए अझै राम्रो हुन्थ्यो। अहिले म काम गरिरहेको मान्छे घरमा बस्दाखेरि मलाई यति गाह्रो भएको छ। त्यही भएर नै म युट्युबमा आएको हो, मैले जानेको कुरा सिकाउँछु भनेर। अनि यो पनि एउटा हजुरहरूको लागि जानकारी हुन्छ होइन। खास त म एजुकेसनल र मोटिभेसनल भिडियोहरू लिएर आउँछु, तर यो पनि हजुरहरूको लागि एउटा लर्न होइन, कसैको लागि मोटिभेसन पनि हुनसक्छ। म अपरेसन गर्नुपर्ने मान्छे अहिले यतिको छु।
त्यही भएर हजुरहरूले पनि आफ्नो शरीरलाई ध्यान दिनुहोला, काम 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 मात्र नबन्नुहोला भन्दै यति नै राख्दैछु। गन्थन धेरै भयो। Thank you so much.
यिनीहरूमा चाहिँ 10 सेकेन्ड काउन्ट गर्न सक्नुहुन्छ है हजुरहरूले। 10 सेकेन्ड काउन्ट गर्ने यस्तोमा चाहिँ होल्ड गर्नेमा चाहिँ मैले चाहिँ अलिक छिटो छिटो गरेको छु। Repeat and repeat and repeat and गर्ने, 10 सेकेन्ड होल्ड गर्ने, रिपिट गरिरहने, 10 सेकेन्ड होल्ड गर्ने, 1 2 3 4 भन्दै 10 सेकेन्ड होल्ड गर्नुपर्छ यिनीहरूमा। 1 2 3 4 5 6 भन्दै गर्ने। मैले चाहिँ अलिक छिटो छिटो गरेको छु, भिडियो लामो हुन्छ भनेर। घाँटीमा चाहिँ धेरै लोड पर्नु हुँदैन यसमा चाहिँ। कुइनातिर तान्ने हो है त्यो खुट्टा चाहिँ, खासमा कुइनातिर तान्नुपर्छ आफ्नो अपोजिट कुइनातिर, ए कुमतिर, सरी अपोजिट कुमतिर है, कुइना भन्न आएछ। यसमा चाहिँ 5 सेकेन्ड होल्ड गर्ने, 1 2 3 4 5 गर्दै। अनि रिपिट चाहिँ कति कति गर्नुहुन्छ हजुरहरूको इच्छा, यो पनि हजुरहरूको इच्छा, कतिचोटि गर्नु सक्नुहुन्छ। 100 टाइम्स गरे पनि हुन्छ, बेलीलाई एकदम राम्रो हुन्छ। म चाहिँ घरमा बसेर खाएर पेट लागेको छ अलि, यो नै हजुरहरूको इच्छा। 50, 100, 30, 20, 25, यो नै हजुर, यो मजाले गर्दा राम्रो हुन्छ। यो चाहिँ मैले चाहिँ थोरै गरेँ। यो पनि होल्ड गर्ने 10 सेकेन्ड, साइड दुवै साइड गर्ने। मैले जस्ट हजुरहरूको लागि सेयरिङको लागि मात्रै बनाएको, थोरै थोरै गरेर भिडियो लामो हुन्छ भनेर। अनि एक्सर्साइज गर्दा चाहिँ हजुरहरूलाई कम्फर्टेबल लुगाहरू लगाउनु है। मलाई चाहिँ यस्तै कम्फर्टेबल लाग्छ, मैले त्यही भएर यस्तै लुगाहरू लगाएको छु। मलाई चाहिँ त्यो एक्सर्साइज गर्दा चाहिँ यस्तै चाहिन्छ लुगा चाहिँ। यसरी गर्दाखेरि कुनै जिम धाउनु पर्दैन, कुनै खर्च गर्नु पर्दैन। जिममा त अभियसली खर्च हुन्छ होइन। यो नि 10 सेकेन्ड होल्ड गर्ने। अनि यो चाहिँ कति सेकेन्ड गर्न सक्नुहुन्छ गर्नुहोस्। यो 1 मिनट गर्दा नि हुन्छ, मैले चाहिँ थोरै गरेँ। अनि ट्विस्ट गर्ने यसरी, बेलीको लागि एकदम राम्रो एक्सर्साइज हो। आनन्दले मजाले म्युजिकहरू बजाएर गर्न सक्नुहुन्छ हजुरहरूले। एकदम टाइम दिनुहोस् आफ्नो शरीरलाई। मेन कुरा चाहिँ कम्फर्टेबल लुगाहरू लगाएर गर्नुपर्छ। यो सकेसम्म माथि उठाउँदा नि हुन्छ, म चाहिँ सक्दिनँ, मेरो चाहिँ ब्याकमा अलिक प्रब्लम भएको हुनाले मलाई अलिक गाह्रो हुन्छ। माथि लैजाने बिस्तारै। धेरै एक्सर्साइज छ मैले गर्ने, यो त थोरै हो, सबै मलाई रेकर्ड गर्न नि अलिक गाह्रो भयो।
त्यही भएर एक्सर्साइजहरू धेरै छ। अनि यदि हजुरहरूको शरीरमा धेरै पेन छ भने चाहिँ धेरै एक्सर्साइज नगर्नुहोला, आफ्नो बडीले थाम्ने एक्सर्साइज गर्नुहोला। अहिले मलाई त बानी पर्यो, पहिला त म गर्न सक्दिनँ थिएँ धेरै, अहिले चाहिँ म गर्न सक्छु। अब दबाईहरू पनि लिइरहेको छु अनि त्यसले गर्दा मलाई मेरो बडी आराम पनि भएको छ। हजुरहरूलाई मैले लास्टमा देखाउँछु है, मेरो मेसिनहरू पनि छ, थेरापी मेसिनहरू देखाउँछु। यो चाहिँ हजुरहरूले अब दुई हात जोडेर गर्न पनि सक्नुहुन्छ है, डम्बेल छैन भने। मेरो चाहिँ डम्बेलहरू सबै छ, साइज साइजको डम्बेलहरू पनि छ, सबै कुराहरू छ घरमा। यो जिम बलमा नि धेरै एक्सर्साइजहरू छ। यसमा चाहिँ मैले कम्मर मात्र हलाएँ, धेरै छ एक्सर्साइजहरू। अनि गाह्रो भइसक्यो मलाई चाहिँ, गाह्रो भइसक्यो। डम्बेलहरू चाहिँ अब खासै युज गर्नुपर्छ भन्ने छैन है, मेरो चाहिँ भएर मैले गरेको। खासै म नि डम्बेलहरू युज गर्दिनँ गर्न त, अलिअलि मात्रै हो, थोरै। क्रस ट्रेनर मेरो चाहिँ घरमा आफ्नै छ, दुईवटा छ मेरो। यो चाहिँ क्रस ट्रेनर, यसलाई क्रस ट्रेनर भन्छ। सबैको हुन्छ यसमा चाहिँ, ह्यान्ड लेग है, दौडिने पनि भयो, हात खुट्टाको साइक्लिङ र ट्रेडमिलको यो हो है, मिक्स हो है। यो चाहिँ मेरो दुईवटा छ मेरो घरमा चाहिँ यो मेसिन। पसिनै पसिना भइसकेँ म। हजुरहरूलाई सेयर गर्नु पाउँदा म एकदम खुसी छु।
यो चाहिँ मेरो थेरापी मेसिनहरू हो है। यो जेल हो, जेल, अनि जेल हाल्ने, अनि यो हाल्ने, अनि यसलाई चाहिँ युएसटी मेसिन भन्छ। अनि जेलहरू त्यो हालिसकेपछि यसले चाहिँ हाम्रो बडीमा यसरी घोट्ने, अनि त्यसपछि त्यो यो 5 मिनट, 7 मिनट, 10 मिनट कति हुन्छ गर्ने, यहाँ सबै उ छ, सेटिङहरू यहीँ छ, कति मिनट गर्ने, कुनमा गर्ने सबै छ। अनि त्यसपछि यो चाहिँ टेन्स हो, यसले पनि हाम्रो दुखाइहरू रिलिफ गर्ने, यो लाउने, यसबाट करेन्टहरू आउँछ। अनि यो राख्ने, यसरी बेल्टहरू बाँध्ने, अनि त्यसपछि यो राख्ने, त्यहाँ छिराउने, अनि हट ब्याग राख्नुपर्छ। मैले कति धेरै दुःख पाएको छु साथीहरू, त्यही भएर हजुरहरूलाई मैले मेरो एक्सर्साइज सेयर गरेको छु, सबैजनाले हेर्नुहोला।
6 मन्थ मेडिसिन नभए, इन्जेक्सन नभए अपरेसन गर्नुपर्छ।
Thank you so much for watching. Lots of love, my YouTube family. सधैँ यसरी नै साथ दिइरहनुहोला। Bye bye, see you, take care.